ल अब हामी सुरु गरौँ है त। सार्वजनिक बडापत्रबाट हामी भिडियो सामग्रीलाई सुरु गरौँ। सार्वजनिक बडापत्र भनेको के हो त? पब्लिक च्याप्टरको महत्त्व, आवश्यकता र अवधारणा, कन्सेप्ट। ओके, अब यसको बारेमा हामी कुराकानी गरौँ। सार्वजनिक निकायले आफूद्वारा चाहिँ प्रवाह गरिने सम्पूर्ण सेवाको बारेमा सेवाग्राहीको जानकारीका लागि कानुन एवं वैधानिक रूपमा राखिएको सूचना पाटी नै के हो त? सार्वजनिक बडापत्र हो, होइन? यसलाई समग्रमा CID पनि भन्ने गरिन्छ। Commitment paper, information of service, declaration of officer office भनेर पनि यसलाई भन्ने गरिन्छ। सुशासनमा चाहिँ सासु भन्दा दफा नियम 19 मा वडापत्र दफा 25 नियम 14 सार्वजनिक सेवाका सुधार एवं प्रभावकारी अभिवृद्धि गर्ने सोचको उपज हो भनेको छ। सार्वजनिक सेवा प्रवाहमा आएको नवीनतम अवधारणा र आयाम। यसर्थ सार्वजनिक बडापत्रको अवधारणा आधुनिक र नवीनतम मान्यता र बेलायतका तत्कालीन प्राइम मिनिस्टर जोन मेजरले 22 जुलाई 1991 मा नागरिक बडापत्र सिटिजन च्याप्टरको अवधारणामा सूत्रपात गरेको रहेछ। बेलायतमा यस अवधारणाले सार्वजनिक सेवा निरन्तर सुधारका राष्ट्रिय अभियानका रूपमा लिएको छ। पछि टोनी ब्लेयरले चाहिँ यस अवधारणाले चाहिँ सर्भिस फर्स्ट प्रिन्सिपल, यसले चाहिँ सर्भिस फर्स्ट प्रिन्सिपलका रूपमा पनि यसलाई लिएका थिए भन्ने कुरा बुझ्नु पर्यो। लगायतका यस सभ्यताबाट प्रभावित भई मुलुकका विभिन्न नामले चाहिँ यसलाई चाहिँ प्रभावित गरेको सभ्यतालाई भन्ने बुझिन्छ है त। तर नेपालले भने बेलायत झैँ नागरिक बडापत्रकै नामबाट यसलाई प्रयोगमा ल्याएको छ। यो के छ भने तर नेपालले भने के गरेको छ त भने त्यति बेला बेलायतकै नागरिक सिटिजन पत्रकै नामबाट यसलाई प्रयोगमा ल्याएको छ। विभिन्न मुलुकहरूले विभिन्न नामबाट गरेको अभ्यासहरू केही रहेका छन्, जस्तै कि अस्ट्रेलिया सर्भिस च्याप्टर छ, होइन, Belgium public service user chapter छ, त्यसरी क्यानाडा सर्भिस, होइन, स्ट्यान्डर्ड, फ्रान्स छ, इन्डिया, मलेसिया, पोर्चुगल, स्पेन यिनीहरूको छ। यो खासै इम्पोर्टेन्ट चाहिँ लाग्दैन यो चाहिँ। अब चाहिँ 63 को धारा 152 यो के के भनेको छ, के के भनेको छ, यो चाहिँ त्यति इम्पोर्टेन्ट चाहिँ मलाई लागेन, किनभने यो चाहिँ त्यति इम्पोर्टेन्ट छैन जस्तो चाहिँ मलाई लाग्छ है। ओके, अब हामी यो कुरा पढौँ, यसको परिचय पढौँ। सार्वजनिक बडापत्र भनेको के हो? लोकतन्त्रका लाभहरूको अत्युत्तम विवरणमा सघाउ पुर्याउने तथा सुशासन प्रदर्शन गर्ने सशक्त साधन भन्ने गरिन्छ। अति सरकारवाद आम नागरिकलाई प्रदान, सरकारद्वारा चाहिँ आम नागरिकलाई प्रदान गरिने सेवाको बारेमा विस्तृत जानकारी एवं सूचित गराउने सेवाको सूचना पत्र नै सार्वजनिक बडापत्र हो भन्नु पर्यो। के भन्नु पर्यो भने सार्वजनिक बडापत्र भनेको के हो भन्नुहुन्छ भने सरकारद्वारा, नेपाल सरकारद्वारा नागरिकलाई प्रदान गरिने सेवा सुविधाको बारेमा विस्तृत जानकारी अथवा सुसूचित गराउने सेवाको सूचना पत्रलाई अथवा सेवाको सूचना पत्र अथवा चाहिँ दस्तावेज, लिखित दस्तावेज नै सार्वजनिक बडापत्र हो भन्नु पर्यो, होइन। यो सरकारले सरकारी कार्यालय एवं निकायहरूले सेवा प्रवाहको सम्बन्धमा गरेको घोषणा र प्रतिबद्धता पत्रलाई पनि भन्ने गरिन्छ। यो के हो भनेपछि यसलाई पनि भन्नु पर्यो है। यो सरकारी कार्यालय एवं निकायहरूले चाहिँ सेवा प्रवाहको सम्बन्धमा गरेको घोषणा तथा प्रतिबद्धता पत्र पनि हो। यसले सार्वजनिक सेवा कसले, कहाँ, कहिले, कसरी, के दिने भन्ने विषयको बारेमा विस्तृत खाका एवं मार्गचित्र प्रस्तुत गर्दछ। हामीले के पढ्नु पर्यो भने यसले सार्वजनिक सेवा कसले दिन्छ, कहाँ दिन्छ, कहिले दिन्छ, कसरी दिन्छ, के दिने भन्ने विषयको बारेमा विस्तृत खाका एवं मार्गचित्र, डिटेल एवं रोडम्याप पब्लिक सर्भिस प्रस्तुत गर्दछ। के भन्यो भने पहिला हामी सुरुबाट पढौँ, सार्वजनिक बडापत्र भनेको के हो भन्ने विषयबाट पढौँ है त। सरकारद्वारा, नेपाल सरकारद्वारा नागरिकहरूलाई प्रदान गरिने सेवाको बारेमा विस्तृत जानकारी हुने गरी सुसूचित गराउने एवं सेवाको सूचना पत्र नै सार्वजनिक बडापत्र हो। यसले चाहिँ यो सरकारी कार्यालय एवं निकायहरूले सेवा प्रवाहको सम्बन्धमा गरेको घोषणा तथा प्रतिबद्धता पत्र पनि भनिन्छ। यसले चाहिँ सेवा कहाँ दिने, कहिले दिने, कसले दिने, कसरी दिने, के दिने भन्ने विषयको बारेमा के हुन्छ, विस्तृत खाका एवं मार्गचित्र प्रस्तुत गर्दछ। यसलाई लोकतन्त्रका लाभहरूको सर्वोत्कृष्ट, हामी यो पढ्दैछौँ, यसलाई चाहिँ लोकतन्त्रका लाभहरूको सर्वोत्कृष्ट वितरण गर्ने साधन तथा टुल अफ इफेक्टिभ डेमोक्रेसी डेलिभरीको रूपमा पनि लिने गरिन्छ है त। यो डिटेल एन्ड इन्फर्मेसन अफ सर्भिसका रूपमा पनि रहन्छ। यो के रहन्छ भने यो डिटेल्स एन्ड इन्फर्मेसन अफ सर्भिसका रूपमा पनि रहने गर्छ। अब मैले पढ्दै गर्दाखेरि तपाईले हातमा कापी कलमका साथमा बसिरहनु भएको छ भने सँगसँगै लेख्नुहोला। भिडियो एकदम छिटो भइरहेको छ भने भिडियोलाई पज गर्नुहोस् अथवा भिडियोलाई रोकेर लेख्ने गर्नुहोला है त, किनभने भिडियो अलिकति छिटो पनि हुनसक्छ, छिटो हुनसक्छ होइन, छिटो नै छ भिडियो सामग्री चाहिँ। त्यसैले अब हामी कुराकानी गरौँ यसको बारेमा। सुशासन ऐनको दफा 25 र नियमावली 14 मा नागरिक बडापत्र सिटिजन चार्टरको नामले यसको व्यवस्था गरिएको छ। सुशासन ऐनको दफा 25 र नियमावली 14 मा नागरिक बडापत्रको नामले यसको चाहिँ व्यवस्था गरिएको छ। सार्वजनिक सेवा प्रवाहलाई बनाउँदै सुशासन हासिल गर्ने महत्त्वपूर्ण औजारको रूपमा सार्वजनिक बडापत्रको रहेको छ, सार्वजनिक बडापत्र रहेको छ। योलाई पढौँ है त, योलाई पढ्दैछौँ हामी। अब चाहिँ यो के हो भनेपछि सार्वजनिक सेवा प्रवाहलाई, सार्वजनिक सेवालाई प्रवाह बनाउँदै सुशासन हासिल गर्ने महत्त्वपूर्ण औजारको रूपमा सार्वजनिक बडापत्र रहेको छ भनेको छ। सरकारले अहिले क्षतिपूर्ति सहितको नागरिक बडापत्रको समेत अभ्यास गरिएको व्यवस्था अवस्था रहेको छ। यो पढौँ अब हामी चाहिँ यो पढ्दैछौँ। अब सरकारले अहिले चाहिँ क्षतिपूर्ति सहितको नागरिक बडापत्रको समेत अभ्यास गरिरहेको व्यवस्था रहेको छ हैन। अब चाहिँ यथार्थ यो पढ्दैछौँ हामी चाहिँ, अब यो पढ्ने भयौँ। अब यथार्थमै सेवा प्रवाह सुधार, प्रभावकारी अभिवृद्धि र सुशासन प्रदर्शन नै सार्वजनिक सेवा बडापत्रको उद्देश्य रहेको छ। सार्वजनिक बडापत्रको उद्देश्य के हो भने यो हेरौँ। यथावतै सेवा प्रवाहमा का रूपमा सेवा प्रवाहिता अथवा सुशासन प्रवर्तन गर्ने सार्वजनिक सेवाको बडापत्र नै यो भनेको छ। यसमा मैले क्लियर देखिरहेको छैन हैन, मेरो यो कम्प्युटरमा चाहिँ अलिकति प्रब्लम भएको कारणले गर्दा, कम्प्युटर स्क्रिन रेकर्डमा चाहिँ अलिकति प्रब्लम भएको कारणले गर्दाखेरि चाहिँ यो क्लियर देखिरहेको छैन। तपाईँहरूले क्लियर देखिन्छ, तपाईँहरूले चाहिँ क्लियर देखिन्छ। मैले यहाँ स्क्रिन रेकर्डिङ गर्दाखेरि चाहिँ क्लियर नदेखिने भएको कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ क्लियर पढेर अथवा क्लियर लेख्नु होला है त। अब सार्वजनिक बडापत्रको विशेषता के हो त, हामी यो विशेषता सम्बन्धी कुराकानी गरौँ। सार्वजनिक बडापत्रको विशेषता के हो त? ओके, सरकारी निकायले प्रदान गर्ने सेवा र सो सम्बन्धको तथ्यहरूको विवरण। सार्वजनिक बडापत्रको चाहिँ विशेषता भनेको सार्वजनिक सरकारी निकायले चाहिँ यो विषयमा पढिरहेको छौँ नि त हामी छ अनि यो विषयमा पढ्दैछौँ भने यो विषयलाई मात्र हेर्नु पर्यो। सरकारी निकायले प्रदान गर्ने सेवा र सो सम्बन्धको तथ्य विवरण बडापत्रको विशेषता हो। सार्वजनिक निकायले प्रदान गर्ने सेवा र सो सम्बन्धको तथ्य विवरण हैन। नागरिकलाई अब यो पढ्दैछौँ हामी, अब तल्लोमा आयो हामी। नागरिकलाई चाहिँ सेवा वा कार्यविधिको बारेमा सुसूचित गराउने महत्त्वपूर्ण औजार। नागरिकलाई सेवा वा सुविधाको बारेमा, सेवा वा कार्यको विधिको बारेमा सुसूचित गराउने अथवा सूचना गराउने, जानकारी गराउने महत्त्वपूर्ण औजारको रूपमा यसको विशेषता भनेको चाहिँ बडापत्र हो। सार्वजनिक बडापत्र भनेको नागरिकलाई चाहिँ सेवा सुविधा र कार्यको बारेमा स्पष्ट रूपमा सुसूचित गराउने एउटा महत्त्वपूर्ण औजार पनि हो हैन। सरकारी निकायले चाहिँ नागरिकलाई सेवा प्रदान र त्यो सो सम्बन्धमा तथ्याङ्क जानकारी गराउने हैन। अनि त्यस्तै गरी हामी अर्कोमा आउँछौँ। यो कुरा सेवा सम्बन्धमा सेवा प्रदायक र सेवाग्राहीको विस्तृत भूमिकाको जानकारी हो। सेवा प्रदायक भनेको सेवा प्रदान गर्ने, सेवा दिनेवाला व्यक्ति र सेवा प्राप्त गर्नेवाला व्यक्तिको विशेष विस्तृत भूमिकाको जानकारी भनेको नागरिक बडापत्र हो। नागरिक बडापत्रमा चाहिँ के हुन्छ भने नागरिक बडापत्रमा सेवा प्रदान गर्ने व्यक्ति र सेवाग्राहीले सेवा प्राप्त गर्ने व्यक्तिको विस्तृत भूमिका रहेको हुन्छ क्या त्यसमा चाहिँ, बुझ्नुभयो कि नै हो। नागरिक बडापत्रलाई अब हामी अर्को चेकमा जाउँ। नागरिक नागरिकलाई चाहिँ सेवाको विस्तृत जानकारी दिने सूचना पत्र भनेको के हो त? डिटेल अफ इन्फर्मेसन भनेको नागरिक बडापत्र हो। नागरिकलाई सेवाको विस्तृत जानकारी दिने, सेवा सुविधाको बारेमा विस्तृत जानकारी दिने सूचना पत्र अथवा दस्तावेज, लिखित दस्तावेज, डिटेल अफ इन्फर्मेसन पनि के हो त? नागरिक बडापत्र हो। ओके, हामीले के भन्नु पर्यो भने यसको विशेषता निकै महत्त्वपूर्ण छ, तपाईँले याद गर्नु होला है त, लेख्नु होला, मैले भनेको कुरालाई फलो गर्नु होला, यो कुरा चाहिँ निकै नै महत्त्वपूर्ण छ। अब चाहिँ हामी यो कुराको बारेमा कुराकानी गरौँ। सेवामा पारदर्शिता र जवाबदेहिता कायम गराउने अस्त्र पनि हो। सेवामा चाहिँ पारदर्शिता र जवाबदेहिता कायम गराउने एउटा अस्त्र पनि हो सार्वजनिक बडापत्र। सुशासन हासिल गर्ने र गराउने उपाय पनि हो यो। के हो त यो? सुशासन हासिल गर्ने र गराउने एउटा चाहिँ उपाय पनि हो है त। ओके, अब हामी कुराकानी गरौँ यसको उद्देश्य के हो, सार्वजनिक बडापत्रको उद्देश्य के हो त? हरेक व्यक्तिको उद्देश्य त हुन्छ, जस्तो तपाईँ हाम्रो उद्देश्य भनेको लोकसेवा पास गर्ने हो। लोकसेवा पास गरेर चाहिँ हुन्छ नि, त्यसपछिको अन्य लक्ष्यहरू चाहिँ पुरा गर्ने उद्देश्य हुन्छ नि त। हरेक मान्छेको एउटा, हरेक मान्छेको हरेक चिजको चाहिँ उद्देश्य हुन्छ, हरेक कुनै पनि व्यक्तिको उद्देश्य एउटा कुनै न कुनै उद्देश्य हुन्छ। त्यसैले सार्वजनिक बडापत्रको पनि उद्देश्य के हो त, हैन? जो कि मेरो उद्देश्य भविष्यमा निजामती कर्मचारी बन्ने, हैन, आमा बुवालाई खुसी राख्ने, अनि चाहिँ आफ्नो ऐसरामको जिन्दगी बिताउने भन्ने हो नि त, एउटा उद्देश्य हुन्छ नि त। अब जस्तो नभए पनि, भए पनि नभए पनि, तर एउटा उद्देश्य चाहिँ हुन्छ नि त, हरेक व्यक्तिको उद्देश्य हुन्छ नि त। कसैको डक्टर बन्ने विद्यार्थीहरूको चाहिँ पढिरहेका विद्यार्थीको डक्टर बन्ने उद्देश्य हुन्छ, अनि त्यस्तै गरी चाहिँ कसैको विदेश जाने उद्देश्य हुन्छ, कसैको पाइलट बन्ने उद्देश्य हुन्छ, कसैको केही गर्ने उद्देश्य हुन्छ, हरेक व्यक्तिको फरक फरक उद्देश्य हुन्छ भने जस्तै नागरिक बडापत्रको पनि के एउटा उद्देश्य छ। यहाँ पो हेरौँ, सेवाको बारेमा आम नागरिकलाई सूचित गराउने यसको उद्देश्य हो। एक नम्बरमा सेवा सुविधाको बारेमा नागरिकलाई जानकारी गराउनु नागरिक बडापत्रको उद्देश्य हो। के भने नागरिकलाई चाहिँ सेवा सुविधाको बारेमा जानकारी गराउनु नागरिक बडापत्रको उद्देश्य हो है त। अनि त्यस्तै गरी सेवामा सुधार र प्रभावकारिता अभिव्यक्ति गर्नु, यसको उद्देश्य भनेको सेवामा सुधार र प्रवृत्ति चाहिँ अभिव्यक्ति चाहिँ प्रभावकारिताको अभिव्यक्ति गराउनु। के भन्यो त? सेवामा सुधार र प्रभावकारिताको अभिव्यक्ति गराउनु नागरिक बडापत्रको उद्देश्य हो। नागरिकलाई के गर्नु भन्यो? सेवाको बारेमा नागरिकलाई चाहिँ आम नागरिकलाई सूचित गराउनु, होइन, अनि त्यस सेवामा सुधार र प्रभावकारिताको अभिव्यक्ति गराउनु। अब चाहिँ हामी थर्ड नम्बर पढ्दैछौँ। अब चाहिँ सेवामा आधुनिकता, वैज्ञानिकता र नवीनताको सुनिश्चित गर्नु। सेवामा चाहिँ आधुनिकता, नवीनता र चाहिँ वैज्ञानिकताको सुनिश्चित गर्नु, राइट? ओके, सेवालाई छरितो, मितव्ययी एवं जनमुखी तुल्याउनु। सेवालाई के गर्नु त? हामी यो पढ्दैछौँ, सेवालाई चाहिँ छरितो, मितव्ययी एवं जनमुखी तुल्याउनु हुन्छ नि। अब चाहिँ अर्को पढौँ हामी, सेवामा चाहिँ पारदर्शिता र जवाबदेहिता प्रवर्धन गराउनु। के गर्नु अरे? सेवामा चाहिँ पारदर्शिता र जवाबदेहिता चाहिँ के गर्नु? प्रवर्धन गर्नु। अनि त्यस्तै गरी हामी अर्को पढौँ, सेवालाई प्रभावकारी बनाउँदै जनता र सरकार बीचका सुमधुर सम्बन्धहरू विकास गर्ने। सेवालाई प्रभावकारी बनाउँदै, होइन, जनता र सरकार बीचको सुमधुर सम्बन्ध चाहिँ के गर्ने? विकास गर्ने। यसको उद्देश्य भनेको चाहिँ सेवालाई प्रभावकारी बनाउने र जनता र सरकार बीचको सुमधुर सम्बन्ध कायम गर्ने, सेवालाई छिटो छरितो बनाउने, सेवामा चाहिँ प्रभावकारिता, वैज्ञानिकता, आधुनिकता, वैज्ञानिकता, नवीनतामा सुनिश्चित गर्ने, सेवामा सुधार गर्नुपर्ने कुरा अभिवृद्धि गर्ने, सेवाको बारेमा जानकारी सरल पढाउँ एकचोटि। सेवाको बारेमा चाहिँ नागरिकलाई जानकारी गराउनु, यसको उद्देश्य भनेको के हो? सेवा सुविधाको बारेमा त्यहाँ के कस्तो सुविधा, सेवा सुविधा मिल्ने गर्छ त्यो सम्बन्धी चाहिँ आम नागरिकलाई जानकारी गराउनु, सेवा सुविधा छिटो छरितो र मितव्ययी बनाउनु, होइन, अनि चाहिँ गुणस्तरीय, प्रभावकारी र नवीनतम सिर्जना गर्नु, अनि त्यस्तै सेवामा चाहिँ पारदर्शिता र जवाबदेहिता प्रवर्धन गर्नु, होइन। हामीले म्युजिक लजिक लागेर पढ्ने कि हामीले हरेक कुराहरू घोटेर हुँदैन क्या, बुझ्नुभयो कि बुझ्नु भएन? हरेक कुराहरू घोट्नु हुँदैन क्या। त्यसैले केही कुराहरूलाई हामीले आफूमा ल्याउने, आफूमा चाहिँ यसलाई एक्सपेन्सेस गर्ने र त्यसपछि बल्ल कुराहरूलाई पढ्ने क्या, होइन। उद्देश्य के हो त? मेरो उद्देश्य के, हाम्रो उद्देश्य के हो? त्यस्तै उद्देश्यको एउटा उद्देश्य पनि सार्वजनिक बडापत्रको सार्वजनिक सेवा प्राप्त गर्नु, होइन, जनता सेवा सार्वजनिक सेवा सम्बन्धमा चाहिँ जनतालाई सुसूचित गराउने, होइन, अनि त्यसको उद्देश्य राम्रो, यसलाई चाहिँ छिटो छरितो र मितव्ययी बनाउने होला, त्यस्तै गरी वैज्ञानिक र नवीनतम तुल्याउने होला, आधुनिक बनाउने होला, होइन, सेवाको सुविधा र प्रभावकारिता अभिवृद्धि गर्ने होला, सेवा पारदर्शिता र जवाबदेहिता प्रवर्धन गर्ने होला, सेवालाई चाहिँ प्रभावकारी बनाउँदै जनता र सरकार बिचको सम्बन्धलाई सुमधुर सम्बन्ध विकास गर्ने होला हैन। अनि त्यस्तै गरी सुशासन प्राप्ति चाहिँ प्रवर्धनमा योगदान गर्नुपर्ने होला हैन। ओके, यो चाहिँ बुझ्यो। अब चाहिँ सार्वजनिक बडापत्रका 6वटा सिद्धान्तहरू छन्। हरेकको सिद्धान्तहरू हुन्छ। मेरो सिद्धान्त के हो, तपाईँको सिद्धान्त के हो, अर्काको सिद्धान्त के हो, फल्नाको सिद्धान्त के हो भन्ने जस्तै सार्वजनिक बडापत्रको पनि एउटा सिद्धान्त छ। ल, हामी सार्वजनिक सेवा बडापत्रको चाहिँ सिद्धान्त के हो त? 6 principle of the public service center chapter भनेको छ। अब फर्मुला छ QCSVAT, QCSVAT। हामीले यो फर्मुला पनि याद गर्नुपर्ने। अब फर्मुला लगाउँदा भन्दा पनि आफैले पढेको राम्रो हुन्छ, त्यो पनि यदि सजिलोको लागि फर्मुला लाग्दा पनि अझ बेटर भयो। ओके, सार्वजनिक बडापत्रका चाहिँ सिद्धान्तहरू के हुन् भनेपछि QCSVAT, VAT भन्नु, QCS VAT भन्दाखेरि सार्वजनिक बडापत्रका सिद्धान्तहरू याद हुने भयो। QCT, QCS VAT, QCS VAT भनेको चाहिँ याद गर्नु पर्यो है त, QCSVAT VAT. Okay, सार्वजनिक बडापत्रका सिद्धान्त के भन्यो त हामीले चाहिँ QCSVAT। Okay, क्यूको मतलब quality, improving the quality of service. यो पढौँ हामी। QCS हामीले पढेको छ सूत्रमा चाहिँ क्यूको मतलब के हो भने quality, improving the quality of service. अनि अब सी को मतलब के हो त? सी भनेको चोइस वेरेभर पोसिबल। सी को मतलब चोइस वेरेभर पोसिबल। अब चाहिँ यसको बारेमा कुराकानी गरौँ। अब यस भनेको के हो त? यस भनेको standard, specificity, what to expect and how to act if standard are not met. यो भनेको यसको अर्थ भयो। मलाई इङ्ग्लिस त्यति आउँदैन, उच्चारण गर्न आउँदैन, तर बोल्न चाहिँ अलि आउँछ। सो भ्याल्यु अफ, अब भीको मतलब के हो? भिएटी पनि त भ्याल्यु भनेको छ नि त, value of the taxpayer money. अब यो विषयमा कुराकानी गरौँ। भीको मतलब के हो भने value of the taxpayers money. भीको मतलब भिएटी भनेको थियो नि त, अब ए को मतलब आयो। अब ए भनेको के हो त? ए भनेको चाहिँ एकाउन्टेबिलिटी, इन्डिभिजुअल एन्ड अर्गनाइजेसन भनेको छ ए को मतलब चाहिँ। अनि चाहिँ भनेको छ, अब हामी अर्को कुराकानी गरौँ टी को मतलब बिएटी पनि त भनेको थियौँ नि त, ट्रान्सपेरेन्सी, रुल, प्रोड्युसर्स र चेरिबियन्स। ओके, ल अब हामीले यसको सिद्धान्तहरू त हामीले क्युसिटी, क्युसिएस, भिएटी, क्युसिएस, भिएटी भनेर चाहिँ सार्वजनिक बडापत्रका चाहिँ सिद्धान्तहरूको बारेमा पढ्यौँ है त। अब चाहिँ यसको सूत्र पनि भइहाल्यो, के छ अन्य सिद्धान्तका सूत्रहरू पनि यो क्युसिटी भिएस पनि हुन्छ, क्युसिटी भिएस, क्युसिएस भिएटी, क्युसिएस अन्य सूत्रहरू पनि त्यो भइहाल्यो सिद्धान्तहरू। अब अन्य सिद्धान्तहरू यो पढौँ न त। सार्वजनिक बडापत्रको सिद्धान्त माथि त हामीले पढेका थियौँ। अब यो के हो? अब सार्वजनिक बडापत्रको सिद्धान्त, अब सार्वजनिक बडापत्रको मूल्य मान्यता यो पढौँ। अब हामी सार्वजनिक बडापत्रको मूल्य मान्यता र त्यसमा निहित अस्तर वस्तु त्यसको प्रवृत्ति र चरित्रको आधारमा सार्वजनिक सेवा बडापत्रका सिद्धान्तहरूलाई देहाय बमोजिम उल्लेख गरिएको छ भनेको छ। सेवा गुणस्तरीयताको सिद्धान्त, प्रभावकारिताको सिद्धान्त, मितव्ययिताको सिद्धान्त, जवाबदेहिताको सिद्धान्त। हामीले यसमा एउटा छ नि, त्यसमा गुणहरू चाहिँ हामीले सेकेन्ड पेपरमा पनि गुणहरू पढ्दा हुन्छ नि त, त्यसै गुणहरू पनि पढ्दा चाहिँ अझ बेटर भयो क्या। सेवा गुणस्तरीयताको सिद्धान्त, प्रभावकारिताको सिद्धान्त, सेवा मापदण्डताको सिद्धान्त, अमूल्य मत र करको सिद्धान्त, जवाबदेहिताको सिद्धान्त, पारदर्शिताको सिद्धान्त, सेवा प्रभावकारिताको सिद्धान्त, मितव्ययिताको सिद्धान्त, सेवा र सरलताको सिद्धान्त, नागरिक सहभागिताको सिद्धान्त, जनसन्तुष्टिको सिद्धान्त। ल सिद्धान्तहरू भन्ने बित्तिकै जहाँ पनि एउटै सिद्धान्तहरू मिल्ने रहेछ कि होइन।
गुणस्तरीयताको सिद्धान्त, प्रभावकारिताको सिद्धान्त, मितव्ययिताको सिद्धान्त, पारदर्शिताको सिद्धान्त, जवाबदेहिताको सिद्धान्त, मितव्ययिताको सिद्धान्त हुन्छ, जनसन्तुष्टिको सिद्धान्त हुनु पर्यो, अमूल्यमा पारदर्शिता पनि हुनु पर्यो हैन, जवाबदेहिता हुनु पर्यो, मितव्ययिताको सिद्धान्त हुनु, सेवा सरलको सिद्धान्त हुनु पर्यो। अब ओके, क्षतिपूर्ति सहित नागरिक बडापत्र सम्बन्धी सिद्धान्त हुनु पर्यो। ओके, नागरिक बडापत्रका अङ्गहरू पनि पढौँ। अब अङ्गहरू पनि त हुनु पर्यो। नागरिक बडापत्रका अङ्गहरू देखिरहनु भएको छ नि। ओके, नागरिक बडापत्रका अङ्गहरू के के हुन् त? सङ्गठन संस्थाको चाहिँ दृष्टिकोण, भिजन, लक्ष्यहरू, गोल हुन्छ क्या हैन, कार्यक्रम, प्रोग्राम्स, सेवाका सिक्काहरू, सेवाका किसिमहरू, सेवा प्राप्तिका प्रक्रियाहरू। यसको अङ्गहरू भनेपछि दृष्टिकोण, लक्ष्यहरू हुन्छ, कार्यक्रमहरू हुन्छ हैन। यसको अङ्गहरू कार्यक्रम, सेवाका किसिमहरू, सेवा प्राप्तिका प्रक्रियाहरू, सेवा दिन लाग्ने समय, सेवा प्राप्त बापत गर्ने लाग्ने दस्तुर, यो प्रक्रिया हो र। ए चक्र भनेपछि ठिक ठिक, यस्तो चक्र अथवा अङ्गहरू भनेपछि भने जस्तै हो क्या। सेवा प्राप्त, सेवाको प्रक्रिया हैन, सेवा प्राप्त गर्न लाग्ने समय, सेवा प्राप्त गर्न लाग्ने समय, दिन लाग्ने समय, सेवा प्राप्त गर्नको लागि आवश्यक पर्ने कागजातहरू हैन, सेवा प्रदान गर्ने प्रदायक, सेवा प्रदान गर्ने चाहिँ संस्था हैन, अनि त्यस्तै हो क्या लाग्ने समय, सेवा प्राप्तको दस्तुर, सेवा गरी दिए बापत लाग्ने दस्तुर, जिम्मेवारी अधिकारी, गुनासो सुन्ने व्यक्ति हैन, यस्ता यस्ता चाहिँ पर्दछन् क्या हैन। ओके, यो विषयमा पढौँ न त हैन। अब पढौँ हामी सार्वजनिक सेवा बडापत्रको महत्त्व र औचित्यहरू। सार्वजनिक बडापत्रको चाहिँ महत्त्व के हो, यसको औचित्य के हो, इम्पोर्टेन्ट टपिक रहेको छ, यसको महत्त्व इम्पोर्टेन्ट पनि रहेको छ, यो चाहिँ महत्त्वपूर्ण टपिक पनि हो है त। सार्वजनिक बडापत्रको महत्त्व के हो र औचित्य के हो भन्ने कुरा, लोकतन्त्रका लाभहरूको अत्युत्तम विवरण र सुनिश्चित गर्ने महत्त्व भनेको चाहिँ यो पढौँ हामी। भोइस, चोइस र राइटको अनुमान गर्ने, स्वतन्त्रताका लाभहरूको अत्युत्तम विवरण सुनिश्चित गर्ने, जनताको भोइस, चोइस र राइटको अनुमोदन सम्बोधन गर्न तुल्याउने, सेवालाई चाहिँ आधुनिकीकरण, वैज्ञानिकरण र समसामयिकरणको मान्यता दिई सुनिश्चित गर्ने, सेवालाई चाहिँ आधुनिकीकरण, वैज्ञानिकरण र समसामयिकरणको मान्यताले सुनिश्चित गराउने, गुणस्तरीय सेवा प्रवाहमा नागरिकको सरल र सहज पहुँच सुनिश्चित गर्ने, गुणस्तरीय सेवा प्रवाहमा चाहिँ नागरिकको सरल र सहज पहुँच गर्ने, नागरिकलाई चाहिँ के भनेको छ यता चाहिँ यो कुरा पढ्ने हो। सेवामा चाहिँ नागरिक सचेतना, सहभागिता र सन्तुष्टिलाई बढाव गर्ने, सेवा प्राप्ति गर्ने नागरिकको नैसर्गिक अधिकारलाई चाहिँ व्यवहारिक रूपमा तुल्याउने, सेवाको हकको कार्यान्वयनमा मतदान गर्ने भनेको छ। यो महत्त्वपूर्ण टपिक रहेको छ, यसलाई तपाईँले स्क्रिनसट गर्नुहोस् अथवा होइन भने लेखिरहनु भएको छ भने भिडियो क्लोज गरेर लेख्नुहोस् है त। अनि यो पनि लेख्नुहोस्। अब टक्क सेवालाई जनमुखी एवं जवाबदेहिता बनाई सुशासन कायम गर्ने भन्ने कुरा यो पनि लेख्नु पर्यो। अब चाहिँ सार्वजनिक बडापत्र सम्बन्धमा भएका व्यवस्था प्रावधानहरूको विषयमा कुराकानी गरौँ है त। सार्वजनिक बडापत्र सम्बन्धमा भएका व्यवस्था र प्रावधानहरू, संवैधानिक व्यवस्था रहेको संवैधानिक व्यवस्था प्रावधानहरू छ। अब यो तपाईँले आफै लेख्नुहोस् होइन, मैले पढ्दाखेरि धेरै लामो समय लाग्छ, यो टक्क तपाईँले लेख्नुहोस् है त। कानुनी प्रावधानहरू छ, संवैधानिक व्यवस्थाहरू रहेको छ, संविधानको आत्मसात गरिएको खुला लोकतन्त्र र सुशासनमा आधारित सुशासन प्रणाली, धारा 3 र धारा 27 मा भाग 3 धारा 27 को सूचनाको हक र त्यसको उपचारका लागि धारा 46 मा संवैधानिक उपचारको हक, भाग 4 धारा 51 को खण्ड ख को राजनीतिक र शासन व्यवस्था सम्बन्धी नीतिभित्र सुशासन कायम गर्ने प्रावधानहरू गरिएको छ भन्ने कुरा लेखेको छ चाहिँ। अब यो पनि तपाईँको कानुनी व्यवस्थाहरू, संस्थागत प्रावधानहरू छन्, कार्यक्रम प्रावधानहरू रहेका छन्। भिडियोलाई पोस्ट गर्दै लेख्नुहोला। सार्वजनिक बडापत्रमा नागरिक बडापत्र सम्बन्धी देखाएको समस्याहरू, अब यो पछि तपाईँको महत्त्वपूर्ण पनि यो पनि रहेको छ। सार्वजनिक बडापत्र वा नागरिक बडापत्र सम्बन्धमा भएको समस्याहरू। सार्वजनिक बडापत्र भनेको के हो र नागरिक बडापत्र भनेको के हो? अब यो चाहिँ रकम सम्पूर्ण कार्यालयहरूमा केमा सम्पूर्ण कार्यालयहरूमा पूर्ण व्यवहारिक र अनिवार्य बिहेभियर्स अवलम्बन नहुनु, बिहेभियर र कम्पलसरी चाहिँ अवलम्बन नहुनु हैन। अभ्यासमा ल्याएर पनि अद्यावधिक अप टु डेट अभ्यास नहुनु। के भनेको छ त? अभ्यासमा ल्याइए पनि अद्यावधिक रूपमा अप टु डेट अभ्यास नहुनु। कार्यान्वयनमा अनुगमन, मूल्याङ्कन, फलोअपको कमी हुनु। कार्यान्वयनमा चाहिँ मूल्याङ्कन अनुगमनको चाहिँ फलोअप कमी हुनु। पुरस्कार र तथा दण्ड व्यवस्था, पुरस्कार तथा दण्ड व्यवस्थाको चाहिँ प्रभावकारी रूपमा लागू नहुनु, होइन। वार्षिक बडापत्र के भनिन्छ त? बहुभाषिक सेवामा बडापत्र चाहिँ बहुभाषिक सेवा बडापत्रको अभ्यास नहुनु, अपाङ्गता मैत्री नहुनु तथा समावेशी चरित्र हानि हुनु, सूचना तथा सञ्चार प्रविधि मैत्री चाहिँ नहुनु, नागरिकको चेतना नै कमी हुनु, सेवा बडापत्र प्रयोग संस्कृतिको कमी र अभाव हुनु, सेवा प्रवाहमा आधुनिकीकरणका लागि पर्याप्त स्रोत साधनको कमी हुनु र क्षतिपूर्ति सहितको बडापत्र पूर्ण र प्रभावकारी रूपमा चाहिँ यो पढ्दैछौँ हामी, क्षेत्रको प्रभावकारी रूपमा हुनु, सेवा बडापत्रलाई उच्च महत्त्वपूर्ण नदिनु, उच्च सरकारी प्रतिबद्धता नहुनु भनेको छ। अब हामी सेवाका सुधारहरू पढ्ने गर्दछौँ है त। सुधारका सुझावहरू, सुधार गर्नको लागि के के गर्नुपर्छ यो तपाईँ लेख्नुहोस् है त, आफै लेख्नुहोस्। म चाहिँ तपाईँलाई पढेर सुनाउनेवाला छैन अब, किनभने यो धेरै लामो छ, धेरै टाइम लाग्छ, भिडियो लामो भयो भने तपाईँलाई ज्याउ लाग्न सक्छ। त्यही भएर मैले छोटो भिडियोको लागि टक्क यसलाई स्क्रिनसट राख्नुहोस् अथवा तपाईँले सुधारका लागि सुझावहरू के गर्नुपर्छ, नागरिक बडापत्रमा सुधार गर्नको लागि नागरिक बडापत्रमा के गर्नुपर्छ सुझावहरू तपाईँको आफ्नो आफूले दिँदा पनि भयो अथवा यो चाहिँ लेख्दा पनि भयो, यो पनि लेख्नुहुन्छ है त। सुशासन व्यवस्था संचार ऐन 2000 सूचना सुशासन व्यवस्था, सार्वजनिक बडापत्र, नागरिक बडापत्र व्यवस्थित भएको व्यवस्थाहरू हेरेको छ। प्रकाश प्रकाशकाद नागरिक बडापत्रको अन्त्य, यो चाहिँ इम्पोर्टेन्ट हुनसक्छ है तपाईँको लागि चाहिँ। नागरिक बडापत्रमा भएको व्यवस्था, सार्वजनिक बडापत्र र नागरिक बडापत्रमा भएको व्यवस्थाहरू चाहिँ यो रहेको छ, यो चाहिँ लेख्नुहोस् है त। क्षतिपूर्ति प्राप्त हुन र नहुने व्यवहार परेको छ। अल्ल्याएका समस्या र अल्ल्याएका उपायहरू छन्। यो टक्क दिए। सुशासन व्यवस्थापन सञ्चालन ऐन 2064 को परिच्छेद 1, 2, 4 र 5 रहेको छ। सुशासनको अवधारणा पक्ष भनेको छ। शासकीय विकृतिको अन्त्य गरी स्वच्छ नैतिकता जनमुखी शासनको सन्दर्भमा चाहिँ विकसित भएको भ्रष्टाचार मुक्त जनमुक्ति र जनसहभागिता शासन अवधारणाको विश्वमा सन् 1879 विकास भएको अवधारणा भएको 1990 को दशकमा सहायता शर्तको विवरण विकास भएको यस्ता सुशासन व्यवस्था धेरै ठुलो रहेको छ। यो चाहिँ लेख्नु सुशासनका तत्त्व र विशेषताहरू यो पनि महत्त्वपूर्ण रहेको छ तपाईँको लागि। सुशासनका तत्त्व र विशेषताहरू चाहिँ उल्लेख गर्नुहोस् भनेको छ। सुशासनको महत्त्व तथा तत्त्व विशेषता, जनमुखी शासनको उत्तरदायित्व सरकार, सार्वजनिक उत्तरदायित्वको निर्वाह, जवाबदेहिता तथा वस्तुनिष्ठता, विकेन्द्रीकरण तथा शासन स्वयं शासनको अवलम्ब, जनसहभागिता, पारदर्शी तथा पूर्वानुमानयोग्य लोकतान्त्रिक शासनको व्यवस्था रहेको छ। अनि चाहिँ यो पनि छ नागरिक स्वतन्त्रको प्रत्याभूति, राष्ट्र जनताको बृहत हित हैन, समन्वय र समावेशीकरण, मानव अधिकार तथा मौलिक हकको प्रत्याभूति, स्वतन्त्र निष्पक्ष र आवधिक निर्वाचन प्रणाली, बालिक मताधिकार, पूर्ण प्रेस स्वतन्त्रता, अनि त्यस्तै गरी चाहिँ स्वतन्त्र न्यायपालिका र कानुन राज्यको अवधारणा। सुशासनका आयामहरू पनि यो महत्त्वपूर्ण हुन्छ त, यो पनि महत्त्वपूर्ण टपिक हो है त। सुशासनका आयामहरू उल्लेख गर्नु, राजनीतिक आयाम हुन्छ, प्रशासनिक आयाम हुन्छ, आर्थिक आयाम हुन्छ, त्यस्तै गरी चाहिँ सामाजिक आयाम हुन्छ, व्यावसायिक आयाम हुन्छ, नैतिक आयाम हुन्छ, विकासका आयाम हुन्छ। अब हामी चाहिँ सुशासनको सर्टमा पढौँ। सुशासनको आयामहरू, राजनीतिक आयाम, सुशासनका आयामहरू के के हुन् भने राजनीतिक आयाम हुन्छ, लोकतान्त्रिक शासनको पद्धति गर्ने, आवधिक निर्वाचन प्रणाली, बालिक मताधिकार, कानुन शासन, मानव अधिकार तथा मौलिक हकको प्रत्याभूति गर्ने, अधिकार विकेन्द्रीकरण गर्ने, स्थानीय स्वतन्त्रता गर्ने। प्रशासनिक आयामहरू चाहिँ प्रशासन संयन्त्रको तटस्थता र निष्पक्षता, नतिजामुखी तथा जनमुखी प्रशासन गर्ने, यो आयामहरू चाहिँ याद गर्नुहोला है त, निकै इम्पोर्टेन्ट रहेको छ। यो आयामहरू तपाईँले याद गर्नुहोला। सामाजिक आयामहरू, सामाजिक न्याय समावेशीकरण सम्बन्धी त्यस्तै गरी व्यावसायिक आयामहरू, नैतिक आयामहरू, विकासका आयामहरू छन् हैन। ओके, शोषण व्यवस्था एवं 2064 प्रस्तावहरू चाहिँ रहेका छन्। परिच्छेद यति महत्त्वपूर्ण चाहिँ छैन, यो परिभाषा चाहिँ यस्तो यो चाहिँ महत्त्वपूर्ण छैन हैन। तपाईँलाई परिच्छेद 2 को शोषण विभिन्न स्तरका कार्यान्वयन। अब विषय मन्त्रालय विभाग कार्यालयको छ। अनि अब यो सम्बन्धी चाहिँ व्यवस्थाहरू यति नै रहेको छ हैन। अब त्यति धेरै गरिबी निवारण, सामाजिक न्याय, प्राकृतिक वातावरण सम्बन्धी यो त्यति महत्त्वपूर्ण, अब चाहिँ महत्त्वपूर्ण टपिकहरू चाहिँ तपाईँको लागि सकिसकेको छ। अब धेरै छ यसमा त 100 भन्दा पनि बढी नै छ। यो पुरै सकाउन पनि निकै नै गाह्रो छ। अर्को पार्टमा, अर्को भेटको भिडियोमा म उपस्थित हुनेछु। सार्वजनिक बडापत्र सम्बन्धी तपाईँले जानकारी दिएँ, त्यति कुराहरू तपाईँले याद गर्नुहोला। निकै नै महत्त्वपूर्ण टपिक रहेको छ, इक्जाम ओरिएन्टेड पनि हो र सार्वजनिक बडापत्र सम्बन्धी तपाईँको 5 नम्बरको अथवा 10 नम्बरको सोध्न सक्ने विषय पनि रहेको छ। भन्दै आजको भिडियो सामग्री तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्न पनि नभुल्नुहोला। आरटी टिभी अफिसियल युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकनमा क्लिक गरी अलमा प्रेस गर्न पनि नभुल्नुहोला, किनभने हामीले यो च्यानल मार्फत सधैँ यस्तै यस्तै सामग्रीका भिडियो सामग्रीहरू निर्माण गर्ने गर्दछौँ, जसको माध्यमबाट तपाईँले सजिलै तरिकाले भिडियो सामग्रीहरूलाई हेरेर र ज्ञान हासिल गर्न सक्नुहुन्छ भन्दै आजको भिडियो सामग्रीबाट भने म छुट्टिन्छु। तपाईँको दिन शुभ रहोस्। धन्यवाद।